चर्चित लोकगायक पशुपति शर्माले भर्खरै मात्र युट्युबमा रिलिज भएको आफ्नो गीत लुट्न सके लुट कान्छामा प्रयोग भएका शब्दका कारण विवाद सिर्जना भएको भन्दै उक्त गीत युट्युबबाट हटाएका छन्। शर्माले नेपालको युट्युब ट्रेन्डिङमा रहेको सो गीत अपलोड भएको 48 घण्टाभित्रै हटाएका हुन्। गीतमा प्रयोग गरिएका शब्दहरूलाई लिएर विशेष गरी सत्तापक्षका समर्थक एवं कार्यकर्ताहरूबाट तीव्र आक्रोश आएपछि शर्माले अपलोड गरेको छोटो समयमै आफ्नो गीत हटाउन बाध्य भएका हुन्। शर्माको गीतले युट्युबमा अपलोड भएको छोटो समयमै व्यापक रूपमा चर्चा बटुल्दै गर्दा गीतको विषयमा सत्तारूढ दल नेकपाभित्र समेत छलफल भएको र गीतमाथि प्रतिबन्ध लगाउने सम्मको कुरा चलेका खबरहरू सञ्चार माध्यममा आएका थिए। गायक शर्माले आफूले गीत हटाएको बारे जानकारी दिँदै आफ्नो फेसबुक वालमा एक लामो स्ट्याटस पनि लेखेका छन्। शर्माले आफ्नो गीतमा समावेश भएका केही शब्दहरूले आफ्ना शुभचिन्तकमा असन्तुष्टि रहन गएकाले ती शब्दलाई परिमार्जन गर्न आफूले गीत हटाएको बताएका छन्। उनले आफूले राजनीतिलाई त्यति गहिरोसँग नबुझ्ने र कुनै राजनीतिक दलसँग पूर्वाग्रह नराखी गीत बनाएको भए पनि गीतका शब्दहरूलाई लिएर असन्तुष्टि देखिएपछि अब गीतहरूलाई परिमार्जन गरेर फेरि निकाल्ने पनि जानकारी दिएका छन्। यसका साथै उनले आफू देशको एक सचेत नागरिक साथै कलाकार भएको नाताले देशमा विद्यमान भ्रष्टाचार, घुसखोरी र जिम्मेवारहरूको अकर्मण्यताका विरुद्ध आवाज उठाउन पाउने आफ्नो नैसर्गिक अधिकार हो भन्ने कुरामा दृढ रहेको पनि बताएका छन्। शर्माको गीतमा मुलुकमा भएका भ्रष्टाचार र अन्य व्यथितिहरूमाथि व्यङ्ग्य गर्दै लुट्नका लागि अन्य देशमा कडाई भए पनि नेपालमा भने छुट रहेको आशयको भाव प्रयोग भएको थियो। शर्माले सो गीतमा वाइट बडी विमान घोटाला, 33 किलो सुन काण्ड, राष्ट्रपतिले प्रयोग गर्ने महँगो हेलिकप्टर, सरकारी कर्मचारीले गर्ने अकुत आय आर्जन जस्ता विषयहरू उठाउँदै मुलुकको वर्तमान स्थितिप्रति सामान्य मानिसको निराशा देखाउने आशयका शब्द प्रयोग गरेका थिए। शर्माको गीतप्रति विशेष गरी नेपाल कम्युनिस्ट पार्टीको भातृ संगठन युवा संघ नेपालले आपत्ति जनाउँदै गायक शर्मालाई आफ्ना गीतहरू सच्याउन माग गरेको थियो। संघले आफ्नो फेसबुक पेज मार्फत शर्माले योजनाबद्ध हिसाबले कम्युनिस्ट पार्टीलाई खुइल्याउँदै चुनावी गीत जस्तो गरी काङ्ग्रेसको पक्षपोषण गरेको पनि आरोप लगाएको थियो। संघले शर्माले आफ्नो गीतद्वारा राष्ट्रपति चढ्ने हेलिकप्टरको प्रसङ्ग उठाएर राष्ट्रपतिको चरित्र र प्रतिष्ठा हत्या गर्ने प्रयास गरेको, यमराजको शासन शब्द प्रयोग गरिरहँदा कम्युनिस्ट पार्टीको झण्डा देखाएको, नेकपाका कार्यकर्तालाई कुकुरसँग तुलना गरेको, वाइट बडी काण्डमा सत्तापक्षको विरोध गर्दा काङ्ग्रेस पार्टीलाई राम्रो देखाएको जस्ता आरोप लगाएको थियो। त्यसैगरी संघले शर्माले आफ्नो गीतमा भएका त्रुटिहरूलाई नसच्याए शर्माको करियरमा असर पर्न सक्ने कदमका लागि आफू बाध्य हुने चेतावनी पनि दिएको थियो। शर्माले आफ्नो गीतलाई युट्युबबाट हटाए पनि उनका समर्थकहरूले सामाजिक सञ्जाल एवं युट्युबका विभिन्न च्यानलहरूमा सो गीतलाई पुनः अपलोड गरेर सेयर गरिरहेका छन्। शर्माका यसअघि मलाई अमेरिका यही पोखरा फेवाताल, बत्ती बाल्न पर्दैन, रङ्गशाला जत्री जस्ता गीतहरू श्रोतामाझ लोकप्रिय रहेका थिए।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।